के हिजो मैले पगार बुझेर लिएर आएको थिएँ।
हजुर।
अनि यहाँ रुममा राखेको थिएँ पैसा, रुममा आज पैसा छैन, गायब भयो। त्यही भएर यहाँ केटाहरूलाई पनि सोधपुछ गरेको थिएँ मैले। जुन त्यो तपाईँ त्यसो भए यताउता केही थाहा पाउनु देख्नु त भएन मामा, होइन?
नाइ, त्यस्तो त्यो रुममा खसिया भइदियो भए, यताउता भइदियो भए त भागिन्छ त, थाहा त भइहाल्ने हो त।
तनाव भइसक्यो मलाई यार।
ल भन्नु त, यदि हामीले त्यत्रो तपाईँको पैसा लग्यौँ हामी
तनाव भइसक्यो, एक मिनट फोन आउँछ। छिटो भन है केटा हो, नत्र राम्रो हुन्न, मैले भनिदिएको छु। अन्त बोल्न पनि बन्द भयो तिम्रो, किन मुटु थरथर कामे छ? यिनैले लगेको छैन कि यिनी हाँस्यो भने यिनैले लगेको छैन, तिमीले लगाऊ विकास।
तपाईँले यार भरोसा गर्नुहुन्न यार।
लग्या भए त्यो है होइन, त्यो त्यत्रो हल्का पैसा होइन।
अब तपाईँ फेरि मलाई भन्नु लास्टमा अर्को तपाईँले लग्नु भयो होला दाइ। त अहिले त दुइटाले त मलाई भन्नु लाग्यो यार।
अनि त्यसो भए तिमी
न म अरूको पैसा लगेर कहाँ जाने यार? दाइ लग्नु भएको भने बरु भनिदिनु होइन।
यो तिमीहरू एउटै कुरामा अडान छौ, त्यत्रो 35-35 हजार कहाँ लग्नु, मैले लगेको छैन, उसले लगेको छैन, त्यही मात्रै भनिरहन्छौ। लगेकोले कसले खायो? रुमले खायो। अनि पुलिस स्टेसनमा केस गर्न जाँदैछु, अनि अहिले मन्दिरमा जाउँला होइन। जब तिमीहरू सत्य बोल्छौ, सत्य गर्छौ, तब मात्र यो दुइटा मोबाइल पाउँछौ।
यहाँ त एउटा क्लिप पनि छोड्नु
इयरफोन सेयरफोन यहीँ छोडे पनि हुन्छ, केही हुन्न। हजुर, यत्रो यत्रो यहाँ 35,000 रुपियाँ गायब भयो, एउटा 50 रुपियाँको इयरफोन छोड्नु पनि तिमीलाई इयरफोन कहाँ गयो भनिरहेको छौ।
हजुर।
धम्की नदेऊ है साला, धम्की नदेऊ।
यदि भेटेन भने ठिक छ तपाईँलाई।
के भइरहेको थियो? ऊ आएर त प्र्याङ्क सुट भइरहेको छ आउट।
मजाक नगर्नु न यार तपाईँ।
छिटो मामालाई फोन गरेर भनेको यार, यता अङ्कललाई फोन गर्नु होला छिटो। Hello everyone, welcome to our YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। आज मैले एउटा यस्तो भिडियो बनाउँदैछु साथीहरू, मेरो नयाँ कोसिस गर्दैछु मैले। आज मेरो रुममा बस्ने भाइ अनि साला हुनुहुन्छ होइन, दुईजना, अनि एकजना मामा पनि हुनुहुन्छ। अनि मामाको चाहिँ दिनमा ड्युटी छ र भाइको र सालाको नाइटमा ड्युटी छ र मेरो पनि नाइटमा ड्युटी हो। म चाहिँ आज अलि पहिले आएर म चाहिँ रुममा चाहिँ मैले अब आज उनीहरूलाई प्र्याङ्क गर्ने भनेर मैले चाहिँ उसको अब प्लानिङ बनाइरहेको छु होइन। अब भाइ र साला चाहिँ खाना खान गएको छन्, खाना खाएर आउँछन्। अनि खाना खाएर आइसकेपछि चाहिँ उनीहरूलाई म प्र्याङ्क गर्छु। प्र्याङ्क के टपिकमा हुनेछ भन्ने हो भने साथीहरू, म अहिले चाहिँ हजुरहरूलाई भन्दिनँ, हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अन्तिमसम्म हेरेपछि हजुरहरूले सबै थाहा पाउनुहुनेछ होइन। अनि अहिले भाइ र साला आएपछि चाहिँ मैले चाहिँ उनीहरूलाई प्र्याङ्क गर्छु, तर के टपिकमा हो भन्ने कुरा चाहिँ म अहिले हजुरहरूलाई भन्दिनँ। हजुरले भिडियो हेर्नु होला र म यहाँ हेर्न सक्नुहुन्छ, म रुमभित्र अहिले एक्लै छु, कोही पनि छैनन् होइन। यहाँ रुमभित्र हेर्न सक्नुहुन्छ, सबै रुममा हजुरहरूलाई देखाउँछु। यहीँ यतातिर सबै अब यहाँ साला र भाइ सुत्ने ऊ यहीँ हो होइन। अब यस्तै छ रुम त, परदेशको मान्छेको जिन्दगी होइन साथीहरू। अब चाहिँ अहिले भाइ र साला आउने बित्तिकै म चाहिँ उनीहरूलाई एउटा सानो मैले सोचेको छु, त्यो टपिकमा चाहिँ मैले प्र्याङ्क गर्नेवाला छु साथीहरू होइन। ल त अब भेटौँला भाइ र साला आएपछि है त। र फाइनल साथीहरू, मैले क्यामेरा पनि लुकाइसकेको छु होइन, क्यामेराको सेटअप मैले गरिसकेको छु। अब चाहिँ उनीहरू आउने बेला भएको छ, मैले फोन गरेको होइन। फोन गरेपछि किनकि मसँग एउटै मोबाइल थियो नि त, मैले त्यही भएर चाहिँ अब यही मोबाइलले सुट गरेर यही मोबाइलले गर्न मिलेन, त्यही भएर मैले चाहिँ उनीहरूलाई अनि भिडियो बन्द गरेर फोन गरेको छु। अनि हामी खाना खाएर आउँदैछौँ भनेर भनिरहेको छन्। अब उनीहरू एकैछिनमा पुग्छन् साथीहरू। म चाहिँ होइन ठ्याक्क अब चाहिँ म मजाले बस्छु होइन। बसेपछि अनि उनीहरू आउने बित्तिकै अनि चाहिँ म आफ्नो मेरो रियाक्सन सुरु गर्छु है त साथीहरू। भिडियोलाई लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु है। आयो खाना खाएर?
के छ विकास दाइ?
ठिकै छ भाइ यार। आयो खाना खाएर?
खाना खानु भयो।
कामबाट आउनुभयो आज छिटै?
आज अलिक छिटै आयो यार, तनाव भइगयो यार। आएर घर पैसा पठाउने भनेको थिएँ यार, यहाँ पैसा राखेको थिएँ, हिजो बेलुका तलब आएको थियो, पैसा खोजेको पैसै भेटाएन रुममा यार।
कति?
35,000 रुपियाँ।
नबोल्नु न यार।
कुन लग्यो ल 35,000?
बस न म यार, हिजो पगार आयो हामीहरूको, अनि मैले हिजो बेलुका ल्याएर राखेर अनि फेरि म ड्युटी गएको थिएँ। अनि अहिले ब्याङ्क जानु पऱ्यो भनेर गरेको त अब यार पैसै भेटेन। त्यही भएर अब हामी रुममा भनेको अब नाइटमा मामा हुनुहुन्छ, अब दिनमा हामी तिनजना हो। त्यही भएर मैले तिमीलाई सोध्न खोजेको थिएँ, त्यही भएर अघि फोन गरेको थिएँ, तिमीहरू खाना खान लाग्छु दाइ भन्यो। अनि त्यही भएर चाहिँ छिटो आऊ रुममा काम छ भनेको थिएँ नि त मैले। अनि त्यही भएर अब कहीँ तिमीले देखाइदियो कि तिमीले लगेछौ कि तिमीले लगेछौ कि भनेर।
कहाँ यार, हामीहरूले कहाँ 35 यार।
यस्तो गरेर तपाईँ खासमा पगार कहिले भयो?
मेरो हिजो पगार भएको थियो। अनि
अन्त हामी त सँगै त थियौँ त रुममा, अनि कहाँबाट लग्नु त?
त्यही त अब म फेरि बिहान हिजो बेलुका ड्युटी जाँदाखेरि अलिक पहिला गएको थिएँ नि त तिमीहरूभन्दा होइन। अनि त्यही भएर अब तिमीहरूले कहीँ देख्यो कि कहीँ लग्यो कि, अब नाइटमा मामा एक्लै सुत्नुहुन्छ, कहीँ मामाले लग्नुभयो कि भनेर मैले अब त्यही छलफल गर्नु पऱ्यो। रुममा त अब हामी तिनजना चारजनाभन्दा त अरू कोही छैन हो कि नै। अनि त्यही भएर तनाव भयो केटा यार होइन। अब बरु पैसा लगेछ भने सिधा सिधा भन हेर होइन।
कहाँ लग्नु त्यत्रो पैसा लगेर कहाँ जाने?
अनि त्यो झुट बोलेर होइन यत्रो गरेको मेहनत होइन, अब बरु सिधा सिधा भन हेर विकास साला।
मैले त लगेको छैन, अब उहाँलाई सोध्नु कि त अङ्कललाई सोध्नु होइन।
म पनि तपाईँ गइसकेपछि त गइहालेको थिएँ यहाँबाट।
त्यही त, अब तिमीले त लगेको छैनौ
मैले कहाँ राख्ने यार पैसा।
नत्र म अब यहाँ झोला सोला छन् यत्रो सबको म खोज तलास गर्नुपर्ने हुन्छ यार, नत्र तनाव हुन्छ नि त्यहाँ रुममा, नत्र रुमले खायो कि रुमले खानेकुरो भएन हो कि नै, अनि तनाव भइरहेछ मलाई।
यत्रो पैसा भयो।
अनि त्यही भएर टेन्सनमा आज रातभरि काम पनि भएन। अनि त्यही भएर म चाहिँ अब झोला सोला भयो भने म त खोल्छु केटा हो, गाह्रो पिरो नमान्नु। अब मैले त्यही भएर यार म पहिले एक्लै बस्ने भनेको थिएँ कि रुममा कोही नल्याउने भनेको थिएँ यार, यस्तै हुन्छ भन्ने थाहा थियो कि मलाई यार, केही न केही लफडा हुन्छ, केही न केही हुन्छ भन्ने थाहा थियो होइन। तर आज आएर यार अब पैसा गायब भयो, अब एक एक महिना गरेको मिहिनेत हो कि नै, त्यही भएर अब तिमीलाई सोधेको अब लगेको छैन भन्छौ, अब गयो कहाँ त पैसा यार, केले खायो यार, मलाई तनाव भयो केटा हो यार। झोला कहाँ छ तिमीहरूको झोला?
नाइ चेक गर्नु क्या, चेक गर्नु मेरो झोला यही हो।
न अब लगेन जस्तो लाग्छ भने झोला चेक गर्नु यही छ।
मेरो झोला यही हो।
झोला त चेक गर्नु पऱ्यो त यार, अब के गर्नु त यार।
मेरो झोला त त्यही हेर्नु।
अनि तनाव भएको छ मलाई यार। अनि मामालाई फोन गरेर त मामा कहाँ हुनुहुन्छ, मामालाई सोध त एकचोटि,
अङ्कल त काममा हुनु यति बेला।
फोन उठाउनुहुन्छ कि नै?
खै गर्छु यार, उठाउनु।
गर त एकचोटि उठा गर त के भन्नुहुन्छ।
नाइ चेक गर्ने मेरो झोला हेर्नु गएको त यही हो।
निकाल त तिम्रो झोला खै निकाल त।
मेरो झोलामा त झन् केही पनि छैन, हेर्नु नि त्यही पनि।
कम तनाव भएको छ यार भाइ यार। अनि
यो कबाट आयो म
खोल त तिम्रो झोला पनि निकाल है।
रोक्नु uncle. Hello hello
कसले रख्यो त यार त्यत्रो 35,000 ल।
अङ्कल,
कहीँ छैन त यार।
अङ्कल
अन्त
के हो भन्
यहाँ के सुन्नु न, विकास भिनाजु हुनुहुन्छ नि, त्यहाँ हिजो पगार बुझ्नु भएको थियो।
भइहाल्छ क्या।
अनि फेरि पगार बुझेको 35,000 बुझ्नु भएको रहेछ। अहिले पैसा कसले लग्यो भन्नुहुन्छ, यहाँ त छैन भन्नुहुन्छ, हामीलाई भनिरहनु भएको छ।
के गरेँ?
पैसा हरायो भन्नुहुन्छ क्या, हामीलाई भनिरहनु भएको छ। अब हामी तिनजना रुममा छौँ।
पैसा गरेँ।
अँ।
हेलो मामा नमस्कार।
नमस्कार नमस्कार, एकैसम्म पुगेन आउँछ।
तिम्रो झोला कहाँ निकाल त, तिम्रो झोला पनि चेक गर्छु म।
हेर्नु,
खोल। हेलो
केही छैन हेर्नु।
मैत्र
भन्नु भन्छ।
ओके, हिजो मैले पगार बुझेर लिएर आएको थिएँ,
हजुर
अनि यहाँ रुममा राखेको थिएँ पैसा, रुममा आज पैसा छैन गायब भयो, त्यही भएर यहाँ केटाहरूलाई पनि सोधपुछ गरेको थिएँ मैले।
हजुर,
अनि यहाँ केटाहरूले कसैले लगेको छैन, हामीलाई थाहा छैन भन्छन्। अनि यहाँ अब हामी तिन चारजना मात्रै यो रुममा, त्यही भएर तपाईँले कहीँ थाहा पाउनु भयो थियो कि भनेर फोन गरेको थिएँ।
यो त मलाई केही थाहा भएन त यार भान्जा, तपाईँले कहाँ राख्नु भएको थियो र?
यहीँ रुममा राखेको थिएँ मामा यार, आज पैसा पठाउनु जानुपर्ने थियो ब्याङ्कमा, अहिले पैसा खोज्दा त पैसै भेटेन। फेरि यहाँ अहिले केटाहरू खाना खान गएर चाहिँ केटाहरूलाई फोन गरेर यहाँ झोलामा पनि सब यताउता खोजेँ, दुइटैको सबै झोला यहाँ छानबिन गरेर कहीँ भेटेन। मेरो झोला पनि खोजेँ, सबको झोला खोजेँ भेटेन। त्यही भएर कहीँ तपाईँले देख्नुभएको थियो कि भनेर फोन गरेको।
नै भान्जा, मैले त देखेँ, मैले त त्यहाँ केही पनि त्यहाँ त ढोका लगाएको थियो त म जाँदाखेरि पनि।
छैन। त्यही त, ढोका त अब ढोका लगाएर जान्छौँ अब यार, समस्या भएको त मामा यार। मैले केटाहरूलाई सोधेँ भने केटाहरूले नै केही थाहा छैन यार हामीहरूलाई भनेर भन्छन् यार। तनाव भयो यहाँ भाइलाई फोन गरेर, भाइ अब यहाँ रतन भाइ रिसाएन मसँग यार, कहाँ हामीलाई त्यति गलत तपाईँले अनि चाहिँ ऊ लगाउने आरोप लगाउने भनेर भनिरहेको थियो। अब आरोप भन्दा पनि अब हामी बस्ने भनेको रुममा यो तिन चारजना हो कि नै, अनि त्यही भएर अब सोधपुछ त गर्नु पऱ्यो साथीभाइहरूलाई, आफन्तीहरूलाई हो सोधपुछ गर्ने, अब जो बस्छ त्यसलाई हो कि नै मामा।
होइन, यो त गर्नु पऱ्यो त। ऊ हिजो तपाईँहरूसित कोही आएको थियो कि नै रुममा?
हिजो मसँग त्यस्तो त हिजो कोही आएनन्, म एक्लै थिएँ मामा। छैन यो झोला पनि राख। हजुर त्यो तपाईँ त्यसो भए यताउता केही थाहा पाउनु देख्नु त भएन मामा होइन?
नाइ, त्यस्तो त्यो रुममा खस्या भइदियो भए यताउता भइदियो भए त म राखिदिन्थेँ त, थाहा त भइहाल्ने थियो त।
त्यही त क्या, यहाँ विकास सालालाई पनि सोधेको थाहा छैन यहाँ भन्छ नि, रतन भाइलाई सोधेको पनि थाहा छैन भन्छ, रतन भाइ रिसाइरहन्, हामीलाई गलत आरोप लगाउने भने छैन, अब साला त्यस्तै भनिरहन्, त्यही भएर एकचोटि मामालाई फोन गरेर सोध्नु पऱ्यो, अनि कहीँ थाहा पाउनु भयो कि भनेर हजुरलाई फोन गरे होइन।
त्यो तपाईँले पैसा कहाँ राख्नु भएको थियो? त्यो यताउता उ गरे त ब्याग हल्लाएर यताउता कपडा सपडा उ गरे थाहा भइहाल्छ त यहाँबाट तानिया रहेछ भन्ने कुरो।
अब यार हिजो त्यो अब राखेको त पैसा त्यो मैले त्यो खाटमुनि झोला राखेको थिएँ, मैले त्यो झोलामा राखेको। अनि यताउता यार त्यही त अहिले त्यो झोलामा मेरो झोला पुरै खोजे खोजे भेटेन।
हजुर।
अनि त्यही भएर केटाहरूलाई ढिलो भएर थियो, फेरि आज आउनु पनि म अलिक छिटो आएर पनि अनि केटाहरूलाई फोन गरेर मैले अनि कहाँ छ छिटो आऊ भनेर मैले बोलाएर अनि फेरि हजुरलाई फोन गरेको।
अब त्यस्तो पैसा हराएपछि अब केटाहरूलाई उ गर्नु पऱ्यो केही न केही त। अब को को आएको थियो, के के आएको थियो, अब रुममा केटाहरू कति बस्छन्, अब त्यस्तो तपाईँलाई रुममा बसेको केटाहरूमा शङ्का लाग्छ भने के अब के मन्दिरमा यताउता लगिन छिराउनु पऱ्यो, यताउता उ गर्नु पऱ्यो, कसले लग्यो भनेर थाहा भइहाल्छ नि।
एकछिन मन्दिरमा लग्नु पऱ्यो, त्यो मन्नत सन्नत मगाउनु पऱ्यो, होइन भने अब एकछिन भयो पुलिस स्टेसन जानु पऱ्यो मामा, के भन्नु त होइन?
त्यो अब कसले लग्यो के गर्यो, अब तपाईँसित पनि को को केटाहरू आएको थियो अनि त्यो सबै उ गर्नु पऱ्यो अब।
हुन्छ हुन्छ, म एकछिनपछि अब यतातिर यहाँ रुमतिर यता अझै खोज तलास गर्नु बाँकी छ, अलिकति खोज तलास गरेर अनि के भन्छ म अहिले हजुरलाई कल गर्छु उठाउनुलाई।
ल ल, म त उसले त्यहाँ रुममा पहिले राम्रोसँग खोज्नु, फेरि पछि रुममै भेटिकन फेरि यताउता पछि फेरि आफैलाई नोक्सानी होला फेरि।
हजुर हजुर, हुन्छ हुन्छ मामा, म यताउता म खोजेर अनि त्यसपछि हजुरलाई कल गर्छु है।
ल ल।
ल ल केटा हो भन न यार, तिम्रो सत्य बोल न यार, मामालाई पनि थाहा छैन गरेर तिमीहरू हिजो मभन्दा पछि गएको थियो कि मलाई शङ्का लाग्यो।
दाइ हामी विश्वास दाइ
अब मामा यस्तो इमान्दार मान्छेले बोलीबाट थाहा हुन्छ मामाको होइन, मलाई तनाव नगराऊ केटा, म सत्य सत्य भन मलाई, नत्र राम्रो हुने होइन है, मैले भन्दैछु।
कसम हामीले यार हामी साथ दिने
अब हामीले लगेको भए त भन्यो नि त यार,
हिजो तिमीहरूभन्दा म तिमीहरू दुइटा ढिलो गरेको थियौ, म पहिला गइसकेको थिएँ हो कि नै होइन? अब हामी तिनजना थियौँ रुममा, अब नाइटमा मामा हुनुहुन्थ्यो अनि गयो कहाँ त पैसा?
तपाईँले राख्नु कहाँ भयो?
मैले त उयो झोलामा राखेको थिएँ नि, यो झोलामा राखेर त्यसो अहिले मैले तिमीहरूको मैले पहिला यहाँ खोजेँ, खोजिसकेपछि तिमीहरू खाना खान गएर रहेछौ, मैले फोन गरेपछि आउँदैछौँ भनिसकेपछि अनि त्यो तिमीहरूको झोला पनि अहिले सब खोज तलास गरेर तिमीहरूलाई यो सबभन्दा सोध्ने त मैले हो कि नै? मामा नाइटमा त मामालाई फोन गरेर मामालाई पनि थाहा छैन भन्नुहुन्छ होइन? अब हामी चारजना मध्येमा गयो कहाँ कहाँ पैसा? हिजो मसँग फेरि म पगार लिएर आउँदाखेरि सेलरी लिएर आउँदाखेरि कोही पनि थिएनन् के साथमा, कोही आएको पनि थिएनन्, अनि एक्लै आएर एक्लै राखेर गएको। अब दिनभरि हामी तिनजना सुत्यौँ, बेलुका गयौँ, बेलुका तिमीहरू ढिलो गएको थियो क्या मभन्दा, सधैँ छिटो जाने मान्छे हिजो ढिलो जानु पनि कारण के हो भन्नु पऱ्यो।
तपाईँले आफै भन्नुभएको छ फेरि एक्लै आएको थिएँ एक्लै, अनि हामीले कहाँबाट थाहा पाउँछौँ त तपाईँले पैसा राखेको?
अब हुनसक्छ नि, अब पछि केही न केही अब कहीँ खोज तलास भयो, अब केही हुनसक्छ। अब आउनु त म हिजो एक्लै आएको थिएँ, त्यतिखेर मैले पैसा राखेको त अब देखेन त तिमीले देखेको देखेन त्यो त मलाई थाहा भएन। तर अब अहिले पैसा छैन तिमीहरूकै अगाडि, अस्ति पनि मैले भनेको थिएँ 35,000को काम भयो साला भनेर भनेको थिएँ हो कि नै? अनि त्यो सेलेरी भएर अनि चाहिँ लिएर आएको, मलाई डाउट तिम्रो दुइटा माथि लागेको छ हेर, मलाई जसरी जे गर, नत्र म पुलिस स्टेसनमा केस गर्न पनि जान्छु, नत्र पनि मन्दिरमा जाऊँ हेर। अनि मन्दिरमा गएपछि अनि चाहिँ फेरि खुन वाग्ने खुन छेर्ने हुन्छ होइन, जे हो सत्य सत्य भन केटा मलाई,
म त तयार छु हेर्नु, मैले लगेको छैन, म सिधै भनिदिनु ल, बरु जे गर्नुहुन्छ गर्नु, मैले लगेको छैन।
नत्र भने यस्तै हो भने।
अङ्कलको फोन। हेलो,
हजुर मामा,
हो क्या,
हजुर
तपाईँको पगार भएको छ भनिकन को कोलाई थाहा थियो हिजो?
यहाँ रुममा कि?
रुममा थिए बाहिर या केटाहरू कोही तपाईँहरूसित कोही साथीहरू कोही, अब मलाई त केही थाहा थिएन होइन तपाईँको पगार भएको छ भनेर।
हजुर
अनि तपाईँले अब म त दिनमा यहाँ काममा थिएँ, अनि तपाईँले त्यो पैसा राख्नु भएको भन्ने पनि मलाई केही थाहा नै।
हजुर
फेरि अरूको झोला त मैले खोल्ने कुरो भएन।
भएन।
अनि त्यहाँ फेरि त्यो रुममा तिनी केटाहरू छन् नि विकासहरू, तिनीहरूले देखाएको थियो तपाईँले पैसा राख्यो
अब देख्नु त अब त्यस्तो ठ्याक्कै देखाएको थिएन नि हिजो, अब बाहिरबाट नास्ता सास्ता ल्याएर पनि नास्ता सास्ता खाइयो, अब त्यस्तो ठ्याक्कै अब ल्याएर राखेको त देखेनन्।
तिन दुईटा केटाहरू।
अब त्यही पनि अब अहिले म यहाँ अन्ततिर पनि यहाँ खोज्दैछु, म हजुरलाई चिन्ता नगर्नु होला, म एकछिनपछि हजुरलाई फोन गर्छु मामा है।
ल ल, त्यो को कोले देखाएको थियो के गरेको थियो त्यो पनि उ गर्नु खोज्नु पहिला त्यहाँ। ल
हुन्छ हुन्छ, ल ल, चिन्ता नगर्नु होला ल।
ल ल।
म त केटा तनाव भइसक्यो होइन, मलाई होइन ओभर भइसक्यो मलाई। रतन
कसम हामी दाइ यार, कस्तो यार तपाईँ यार यस्तो यार आरोप लगाउनुहुन्छ यार।
कसम भने त अहिले दुध र भातको जस्तै भइसक्यो, कसम मान्छेले खाएर पनि कति तोड्छ त्यो कसमले म के विश्वास गराउँ? तर हामी चारजना छौँ रुममा होइन, तिनजना छौँ होइन,
नै तपाईँ विश्वास गर्नुहुन्न भने पनि जहाँ लग्नुहुन्छ त्यही जाउँला हो किन, हामीले त लगेको छैनौँ सिधा कुरा।
तनाव भइसक्यो मलाई यार, मा कसम यार।
ल भन्नु त, यदि हामीले त्यत्रो तपाईँको पैसा लगेको भए हामी रुममा आउँथ्यौँ त।
गयो कहाँ त रुमले खायो त मेरो झोलाले खायो होला त यार पैसा यार। म त्यही भएर यार कोही केटालाई रुममा नराख्ने भनेको थिएँ कि मैले यार, दिमाग खराब यार। यस्तै हो भने म सबलाई निकाल्छु, म एक्लै बस्छु म।
एक्लै बस्छु आजदेखि रुममा। अब यत्रो यत्रो नोक्सान त भयो, अब फेरि अरू नोक्सान गराउनु छैन क्या मलाई, हो कि बरु म एक्लै बस्छु, एक्लै ठिक थियो। पहिला एक्लै ठिक थियो यार, अहिले केटाहरू आएर
त्यत्रो पैसा हामीले कहाँ यार, त्यत्रो यार पैसा लगाउनु
पैसा त्यत्रो, अब त्यो 35,000 35,000 भन्ने कुरो यहाँबाट उता पर गएर पनि मान्छेले गायब बनाउन सकिहाल्छ नि होइन, त्यो त ठुलो कुरो भएन। तनाव बसेर यत्रो एक महिना कमाएको यार। छिटो भन है केटा हो, नत्र राम्रो हुन्न मैले भनिदिएको छु।
अब हामीले लगेको भए त भन्ने पनि के, अब लग्या मान्छेले भन्दैन त तपाईँलाई पनि थाहा हो नि।
नत्र भने तिम्रो रुमबाट जाऊ, यहाँ बस्नु पर्दैन मेरो रुममा, गइहाल। रतन
तपाईँहरूले त सिधै हामीलाई लगाउनु लाग्नुभयो तपाईँले त आएर।
तिम्रो जे सोच सोच यार। अब हामी चारजना छौँ रुममा, अरू मसँग बाहिरको मान्छे कोही आएनन् होइन। अब हामी चारजना बाहेक अब के हो, मामालाई पनि म अहिले फोन गरेर अहिले म बेलुका भनिदिन्छु खाली गर्नु रुम भनिदिन्छु, तिमीहरू पनि अहिले गइहाल, मलाई राख्नु छैन यार यस्ता सालाहरू यस्ता भाइहरू मलाई राख्नु छैन यार।
अब बोलाउने बेला फेरि राख्ने बेला गर्नु, अहिले हामी कहाँ जान्छ ल भन्नु।
अब जहाँ जाने हो जहाँ, म अब राख्दैन, म एक्लै बस्छु, बरु म एक्लै बस्छु। तिम्रो झोलासोला आफ्नो कपडा सपडा लगाऊ, झोलासोला लगाऊ जाऊ, म बरु सुत्छु, मलाई तनाव भयो अब सुत्छु कि म। अब पहिला गएर तिमीहरूको नाममा केस गर्छु, मन्दिरमा पनि अहिले जाम्ला होइन। तिमीहरू जाऊ, म एक्लै बस्छु, म कसैलाई राख्दैन। अहिले त बोल्न पनि बन्द भयो तिमीहरू, किन मुटु थरथर कामे छ?
लग्दै लगेन हामीले यार, कस्तो यार
नहाँस है नहाँस विकास धेरै
अब लगेको छैन भन्दा अब तपाईँ भरोसै गर्नु त म के गरौँ?
त हाँसे हौ किन त तिमी? यिनैले लगेको छैन कि हाँसे, यिनैले लगेको छैन, तिमीले लगाऊ विकास, मलाई थाहा भयो तिमीले लगाऊ, हाँसे हौ।
तपाईँ यार भरोसा गर्नुहुन्न यार। अब त लास्टमा आएर त मलाई भन्न लाग्नुभयो तपाईँ त।
किन हाँसे हौ त तिमी? अहिले मान्छे यत्रो सिरियस कुरा भइरहेछ, एक एक महिना काम गरेको मिहिनेत गइरहेछ होइन, तिमी अहिले सिरियस कुरामा तिमी हाँसिरहेछौ भनेपछि तिमीले लगेछौ क्या, तिमीलाई मजाक लागिरहेछ।
लग्यो अब त्यो है होइन, त्यो त्यत्रो अर्काको पैसा होइन।
अब तपाईँ फेरि मलाई भन्नु लास्टमा आएर बरु तपाईँले लग्नु भयो होला दाइ त। अहिले त दुइटाले त मलाई भन्न लाग्यो यार।
ला
अनि त्यसो भए
न म अरूको पैसा लगेर कहाँ जाने यार, त्यो कुरा गर्नुहुन्छ
तिमीहरू जाऊ ड्युटी जाऊ, अहिले भर्खर निस्किहाल, जाऊ रुमबाट।
दाइ। लग्नु भएको भने बरु भनिदिनु होइन, तपाईँले गर्दा यहाँ फेरि मलाई झ्याउन्छ।
कहाँ यार त्यत्रो 35-35 हजार कहाँ लग्नु यार, त्यत्रो यार।
यो तिमीहरू एउटै कुरामा अडान छौ, त्यत्रो 35-35 हजार कहाँ लग्नु, मैले लगेको छैन उसले लगेको छैन त्यही मात्रै भनिरहन्छौ। लगेकोले कसले खायो? रुमले खायो।
म त एकछिन त्यहाँ हेरेँ हेरेँ भयो यार, त्यत्रो 35,000 हामीलाई भन्नुहुन्छ यार तपाईँले यार।
न हामी पनि यहाँ कमाउन आएको थियो कि चोरेर खान आएर कस्तो कुरा गर्नुहुन्छ?
चोरेर खाना थोरै यार।
तनाव भयो त यार केटा यार, तनाव भयो त यार। नत्र दुइटैको मोबाइल मलाई अरान मोबाइलहरू जम्मा गर। जबसम्म तिमीहरू सत्य बोल्दैनौ नि तबसम्म मैले मोबाइल पनि दिन्न होइन। अनि पुलिस स्टेसनमा केस गर्न जाँदैछु, अनि अहिले मन्दिरमा जाउँला होइन। जब तिमीहरू सत्य बोल्छौ सत्य गर्छौ तब मात्र यो दुइटा मोबाइल पाउँछौ। दुइटैको मोबाइल मसँग।
अब मोबाइल अब हामीले लगेको भए तपाईँलाई उ गर्ने न, त्यही पनि तपाईँलाई भरोसा लाग्दैन भने राख्नु होइन।
अब ठिक छ, यदि
यदि लगेर रहेनछ भने फेरि तपाईँलाई नराम्रो हुने हो।
लगेको रहेनछौ, ओके ओके, लगेको रहेनछौ भने मोबाइल फिर्ता पाउँछौ, लगेको रहेछौ भने यो पनि, अनि त्यसपछि डबल मतलब 35,000 रुपियाँ कसले लगायो, तिमीले लगे पनि भाइले लगे पनि जसले लगे पनि, अनि केही छैन जाम्ला।
म त जहाँ लग्यो पनि जाने क्या,
अब तिमीहरू सबभन्दा पहिला झोला बोकेर यहाँबाट निस्किहाल, म राख्दैन, म बरु तिमीहरू त्यो पहिलाको रुममा जाने होला होइन, त्यहीँ म आउँछु, त्यहीँबाट मन्दिर जाम्ला, अनि त्यसपछि पुलिस स्टेसन पनि म अहिले यहाँ मकान मालिकलाई बोलाउँछु, मकान मालिकलाई बोलाएर अनि त्यहाँ पुलिस स्टेसन केस गर्न पनि जाने हो।
हामी
हामी यतिजना बस्छौँ यहाँ, यो यो नाम हो भनेर उसलाई मकान मालिकलाई पनि थाहा छ होइन, हामी सबैको नाम, अनि गएर केस गरेर अनि चाहिँ मन्दिरमा पनि मैले अहिले तिमीलाई लगेर जान्छु होइन।
हामी जहाँ जानु तर तयार छौँ।
केही छैन,
बरु जहाँ यार तपाईँहरूले त लास्टमा आएर त हामीलाई सिधा भन्नुभयो त यार।
ल
तर तिम्रो रुममा नबस, रुमबाट गइहाल। अहिले म रुममा राख्न चाहन्नु, मेरो तनाव भइसक्यो, म के गरौँ के गरौँ भन्ने भइसक्यो। छिटो
भयो यार, म त हिँड्छु।
झोला खै, झोला समातिहाल रतन, तिमी समात भाइ जाऊ।
कहाँ जाने हो त
अब बानी म त देखाउने हो त भाइ, के गर्नु त अब?
लास्टमा आएर आफ्नो बानी देखाउनु भयो नि। अब हामीले लगेको भए एउटा कुरा बरु सिधै राम्रो मनले भनेको भए तपाईँले
मैले राम्रो मनले भनेको तिम्रो त एउटै कुरा अडान राख्छौ, अनि चाहिँ लगे छैन लगे छैन भन्छौ, अनि चारजना बाहेक अरू कसले लग्यो त?
अब लगेको मान्छे भइदिए त ल एकछिन त उ गर्थ्यो, अब लगेको छैन भने त कहाँबाट लगेछ भनौँ त ल, हामी पनि भन्नु त।
अनि झोला समात गइहाल तिमीहरू। अब म कति भयो मलाई यार।
जाने कहाँ हो त्यहाँ झोला समातेर
जाउँ तपाईँको रुममा जाउँ पहिला, यहाँ
पहिला जहाँ बस्थ्यो त्यही रुममा जाऊ।
भाडा
म पहिला पनि एक्लै ठिक थिएँ, अहिले पनि एक्लै बस्छु यार। मलाई थाहा थियो कि यार बगाल भयो भने यस्तै केही न केही हुन्छ भन्ने।
मोबाइल दिनु न त नि।
मोबाइल मैले भने त म दिने, दुईवटा मोबाइल मेरो हातमा छ, कहाँ दिन्छु त म अहिले?
मोबाइल त अनि
दिन पऱ्यो
मोबाइल दिँदैन। मोबाइल एक दुई दिनपछि म तिमीलाई दिन्छु, पहिला गएर केस गर्छु।
कहाँ एक दुई दिन बरु आजै जाने नि हामी त, आज जाने केस गर्न पनि।
अन्त केस गर्नु त अहिले जाने हो, मन्दिरमा पनि अहिले जाने हो, केस गरेर पनि अहिले जाने हो।
केस जाने बरु होइन।
मोबाइल म तिमीलाई एक दुई दिनमा दिन्छु। अरू त केही छैन, अरू झोला सोला लगेर जाऊ, बिस्तारै सिस्तारै हुने होला के अरे, जा भइगयो। अब
यहाँ त एउटा चिज पनि छोडेको
इयरफोन सेयरफोन यहीँ छोडे पनि हुन्छ, केही हुन्न। हजुर यत्रो यत्रो यहाँ 35,000 रुपियाँ गायब भयो, एउटा 50 रुपियाँको इयरफोन छोड्नु पनि तिमीलाई इयरफोन कहाँ गयो भनिरहेको छौ।
हामीलाई पनि 50 रुपियाँ महँगो हुन्छ नि बिना त कस्तो कुरा हो।
छोडिदियो अब त्यो अहिले।
चाहिँ हामीले हेर्नु कस्तो विश्वासै छैन यार हामीलाई।
भयो छोडिदिनु,
झोला बोक जाऊ, गइहाल यहाँबाट निस्कियो।
अब रोक्नु हामीले जान्छौँ नि होइन।
धम्की नदेऊ है साला, धम्की नदेऊ।
यदि भेटेन भने ठिक छ तपाईँलाई
केटा यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ न, यहाँ आऊ न, यहाँ आऊ न, यहाँ आऊ न, प्लिज साला यहाँ आउन, एउटा काम छ क्या, एउटा छ, पैसा भेट्यो के, यहाँ आऊ त रतन, यहाँ आऊ त, हो के, यहाँ आऊ न, यहाँ आऊ न, यहाँ आऊ न, यहाँ आऊ न।
भयो त म गएँ भयो नाइ मजाक नगर्नु न फेरि तपाईँ आएर
एउटा कुरा भनौँ तिमीहरूलाई, यता फर्क्यो पहिला, एउटा कुरा भनौँ, एउटा कुरा भनौँ, के भइरहेको थाहा छ?
के हो? के हो?
के भइरहेको थियो? ऊ आएर त प्र्याङ्क सुट भइरहेको छ वहाँबाट।
मजाक नगर्नु न यार तपाईँ,
छिटो मामालाई फोन गरेर भनेको यार, यता अङ्कललाई फोन गर्नु होला छिटो, मामालाई फोन गरेर भने छिटो, फोन लगाउनु पहिला छिटो।
नगर्नु मेरो त खुट्टा काम आएन यार त।
अब खुट्टा त प्र्याङ्क गर्दा ल मोबाइलसँग त मामालाई फोन लगाउ त।
तपाईँ यार यस्तो नगर्नु न यार, मान्छे भर्खरबाट कामबाट आएर नसुतेरै तपाईँ फेरि यस्तो गरिदिनु भएको यार।
म त हराउनु पऱ्यो मैले यार 35,000
होइन
कस हेलो
कहाँ गयो यार, हामी लगेन
हेलो हजुर,
मामा, हजुरले अरू कसैलाई फोन त गर्नु भएन यसको बारेमा?
नाइ मैले कहिले गरेको छैन।
ए पैसा भेट्यो, म को हजुरले त चिन्नुहुन्छ नि,
हजुर
म को हजुरले त चिन्नुहुन्छ नि, को हो?
विकास भान्जा
के काम गर्छु मैले?
हिरामा
अनि त्यो बाहेक
युट्युब चलाउनुहुन्छ?
अनि युट्युबमा के गर्न सकिन्छ होला थाहा छ?
भिडियो हालिदिने।
हजुर अहिले केसमा पर्नुभयो थाहा छ?
केसमा?
प्र्याङ्कमा पर्नुभयो।
ऱ्याङ्कमा? ए यार मलाई त यस्तो टेन्सन भएर मा भोले लगेछ बिचरा यार, यत्रो महिना काम गरेर
हामीलाई
हामीहरू यार
पैसा भनेर
पनि त्यस्तै बनाइदिनु पनि यार।
चोर भयो यार,
यहाँ
म त अझ यस्तो आफू
मोबाइल लगिदियो यार।
केटाहरू त रुम छोडेर जान लाग्थ्यो अहिले।
ए तेरिका, म त अझ अलि पछि म त लगभग अझ रुममा गइकन यताउता यार त्यत्रो पैसा हरियो सहयोग गर्नुपर्छ भनेर म त अझ एकछिन एक आधा घन्टाको लागि भए पनि रुममा जानु पऱ्यो भनेको थिएँ है त।
ए त्यो त अब थाहा त भान्जाले यस्तो यस्तो काम गर्छ भन्ने, अनि आज तपाईँ त प्र्याङ्कमा पर्नुभयो, यहाँ दुईवटा केटाहरू पनि प्र्याङ्कमा परे। ल ल गाह्रो पिर नमान्नु है मामा, प्र्याङ्क खालि यो भिडियोको लागि मात्र थियो है।
ल ल ल हुन्छ हुन्छ।
तपाईँ यार सुतेको सुत्ने दिन कामबाट आएर
यहाँ केटाहरू खाना खाएर आएर पनि सुत्नै पाएन मैले पहिल्यै क्यामेरा सेटअप गरिसकेको थिएँ।
ए ठिक ठिक ठिक।
यहाँ केटाहरूलाई उलिङ बिलिङ बनाइदिएछु मैले। ल ठिक छ मामा, हुन्छ अहिले राखौँ है।
ल ल हुन्छ हुन्छ।
ल हस्। ल ल त साथीहरू, आजको प्र्याङ्क हजुरहरूलाई कस्तो लाग्यो होइन? जानी नजानी जसो तसो गरेर भए पनि मैले होइन केटाहरूलाई प्र्याङ्क गरेँ। अनि हजुरलाई यस्तो लाग्छ होला यो फ्याक प्र्याङ्क मिलेर गरेको अनि यस्तो भन्ने लाग्छ होला, त्यो बिल्कुल पनि होइन। मामालाई पनि रियल प्र्याङ्कमा पारेँ, दुईवटा केटालाई पनि रियल प्र्याङ्कमा पारेँ होइन। तर मैले यो मेरो यो च्यानलमा चाहिँ फर्स्टचोटि मैले पहिलोचोटि मैले यो प्र्याङ्क भिडियो सुट गरेको साथीहरू होइन। भिडियोलाई लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। र भाइ पनि यहाँ फतफत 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 गरिरहेछन् होइन। अब ए झोला बोकेर अनि त्यसपछि केटाहरू पनि एकदम मुटुले ठाउँ छोडिसकेको रहेछ।
झोला सोला बोकी हेर्दै जाम आयो।
अनि म पनि अब मलाई पनि अलिकति ढुकढुक त भइरहेको थिएन, अब के बोलौँ के भनौँ यिनीहरूलाई भनेर होइन। धन्नै केटाहरू अलिकता सोझा थिए र झन् झन् म माथि हात पनि उठाउन सक्थे।
म सदाको म साँच्चै हिँडिहाल्छु, गइन्छु साँच्चै यार, साँच्चै हिँडिहाल्छु क्या।
नाइ यस्तो गर्नुहुन्छ यदि ल आएर पनि राम्रोसँग सोधेको भए त अँ लाग्थ्यो, पुरा थर्काएर भन्नुहुन्छ यार हामीले लग्यो होला जस्तो, म फेरि दाइ लग्नुभयो जस्तो लागिरहेको थियो।
अब केटाहरू अलिकति त्यस्तै टाइपको भएको भए सायद म माथि हात पनि उठाउँथ्यो होला, अलिक बेसरी जर्किन्थ्यो होला होइन। केटाहरू एकदम सिधा थिए, त्यही भएर चाहिँ एकदम शान्तसँग बोले। मलाई कहीँ केटाहरूले हात छोड्छन् कि भन्ने पनि डर लाग्थ्यो। तर चाहिँ अहिले चाहिँ ल मेरो हिसाबमा चाहिँ प्र्याङ्क सक्सेस भयो भन्ने लाग्छ होइन। हजुरलाई के लाग्छ कमेन्ट गरिदिनु होला। ल आजलाई यो भिडियो यति नै, अनि भेटौँला अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बाई बाई।